नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णमा। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। म छु अहिले त्रिवी क्रिकेट मैदानमा। हजुरहरूले देख्न सक्नुहुन्छ यो बिहानी पखको दृश्य र हिजो नाइट काम भएपछिको जबरजस्त नतिजाको साथमा तपाईहरूलाई मैले देखाउन गइरहेको छु। यो हो हाम्रो 3 नम्बर हाइमास्ट। यो 3 नम्बर हाइमास्टमा यसरी देख्न सकिन्छ, यहाँ प्यानल बक्सहरू राखिसकेको छ भने यतापट्टि बाहिरतिर पनि यसरी जाली लगाउने काम पनि हाम्रो लगभग रफ्तारकै साथमा भन्नुपर्छ। यसरी हाम्रो यो 4 नम्बर हाइमास्टको छेउसम्म पुगिसकेको छ भने यसरी देख्न सकिन्छ साथीहरू। अहिले त्रिवी क्रिकेट मैदानमा चाहिँ काम जबरजस्तको साथमा अगाडि बढिरहेको छ भन्ने कुराको मैले हजुरहरूलाई जानकारी गराइरहेको छु। यसरी देख्न सकिन्छ। यहाँबाट चाहिँ यसरी देख्न सकिन्छ यो काँडे तार यसको टपमा लगाउनुको लागि पनि रेडी अवस्थामा राखेको दृश्य हामीले देख्न सक्छौँ। यतापट्टि रोलहरू यसरी राखेको छ भने यो जाली लगाउने काम यसरी भइरहेको छ। यो जाली लगाउने काम चाहिँ हाम्रो यहाँसम्म पुगेको छ भने यहाँभन्दा अगाडि चाहिँ खाली खम्बाहरू देख्न सकिन्छ। यसमा पनि आजदेखि चाहिँ काम स्टार्ट हुने नै छ। यता फ्रेमहरू सबै राखिसकेको छ साइडमा भने जाली लगाउने काम मात्रै बाँकी छ। त्यसै गरी यो 4 नम्बरमा पनि देख्न सकिन्छ साथीहरू जबरजस्त प्रगति। यसमा हाम्रो दुईवटा प्यानल बक्सहरू राख्न बाँकी थियो भने हिजो चाहिँ यसमा दुईवटा प्यानल बक्स राखेर चारवटै प्यानल बक्सहरू अब यसरी चाहिँ यसमा फिट भएको अवस्था छ भने यसलाई चाहिँ केही कारणवश यता नटहरू मिलाउनु पर्ने हुन्छ, त्यसरी यसलाई छोडेको अवस्था छ भने आजदेखि यो पनि पूर्ण रूपमा यता फिट हुनेछ। र यिनीहरूको भित्र चाहिँ यसरी केबलहरूलाई चाहिँ भेरिफाई गरेर राखेको छ। यो दृश्य हामीले देख्न सक्छौँ साथीहरू। त्यसै गरी यो साइडमा पनि देख्न सकिन्छ यसरी हाम्रो रेलिङको हाइट बढाएसँगै यसमा चाहिँ यो जाली लगाउने काम पनि भइसकेको छ। यो दृश्य पनि मैले हजुरहरूलाई देखाएँ। त्यसै गरी यो साइडमा गेट र गेटमा पनि जाली लगाइसकेको छ भने ग्राउन्डमा पनि देख्न सकिन्छ साथीहरू, सम्पूर्ण तयारी सकाएर चाहिँ एकदमै चिटिक्क पारिसकेको छ। अब एनपिएल आउन मात्र 13 दिन बाँकी। यो 13 दिनमा चाहिँ यो सबै काम सकाउने भन्ने कुरा पनि हामीले सुन्नमा आएको छ हाम्रो साथीहरू। यस्तो छ, यो यसको हाइट बढाएर चाहिँ यसमा जाली लगाउने काम पनि निरन्तर भइरहेको छ भने यसरी देख्न सकिन्छ। यता इस्ट जोनतिर पनि यसरी रङ्गीचङ्गी कुर्सीहरूको साथमा र यसरी हामीले देख्न सक्छौँ सम्पूर्ण काम चाहिँ एकदमै रफ्तारको साथमा भएको कुरा। र अगाडिपट्टिको यो जाली र जालीमाथि काँडे तार र कलर लगाउने काम पनि हाम्रो सकाइसकेको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ भने अगाडिपट्टिको यो ट्रस्टमा चाहिँ हाम्रो 1200 प्लस सिट क्षमता जडान गर्ने काम पनि हाम्रो निरन्तर अगाडि बढिरह्यो। त्यस्तै गरी यतापट्टि देख्न सकिन्छ 6 नम्बर हाइमास्ट र 5 नम्बरमा पनि ढकमक्क फ्लड लाइट। साथीहरू यो साइडबाट पनि देख्न सक्छौँ हाम्रो 4 नम्बर हाइमास्ट र यसमा हिजो मात्रै चारवटै प्यानल बक्सहरू राखिसकेको छ भने यसको टपमा केही लाइटहरू थप गर्नुपर्ने बाँकी छ। यो काम पनि हाम्रो लगत्तै हुनेवाला छ भने यतापट्टि यो खम्बाहरू हामीले देख्न सक्छौँ। यिनीहरूमा भने अब आजदेखि घेरबारको काम अगाडि बढ्नेछ भने यतापट्टि मैले जुम गरेर हजुरहरूलाई देखाएँ। यो हो हाम्रो 5 नम्बर हाइमास्ट, 5 नम्बर हाइमास्टमा भने हाम्रो चारवटै प्यानल बक्सहरू राखिसकेको छ र माथिपट्टि केही लाइटहरू थप गर्नुपर्ने बाँकी छ। हामीले देख्न सक्छौँ हिजो यसमा मेसिनले चाहिँ यता खाद्ने काम र फिलिङको काम भइरहेको थियो भने आज बिहानै हेर्दाखेरि यस्तो जबरजस्त नतिजा देखिएको छ। हिजो नाइटमा पनि काम भएको भएर चाहिँ यसरी त्रिवी क्रिकेट मैदानमा चाहिँ कामको प्रगतिहरू अब भइ नै रहेको छ। हामीले आत्तिनु पर्ने कुरा केही पनि छैन। 13 दिनमा चाहिँ यो सबैमा चाहिँ ढकमक्क लाइटहरू पनि जडान हुनेछ भने अन्य सकाउनु पर्ने कामहरू पनि हाम्रो छिटै नै सम्पन्न भएको खुसीको खबर मैले हजुरहरूलाई गराउने नै छु। यतापट्टि यसरी देख्न सकिन्छ साथीहरू, यसरी चाहिँ जाली र जालीमाथि काँडे तार लगाएको दृश्य मैले हजुरहरूलाई देखाइरहेको छु। यसरी चाहिँ हाम्रो सेफ्टी, यो ग्राउन्डको सेफ्टीको लागि चाहिँ अहिले धेरै नै कुराहरू अपनाइएको छ। यता रेलिङको हाइट त्यो रेलिङमाथि पनि फेरि जाली काँडे तार लगाउने कामदेखि लिएर यता यसरी कलरहरू गर्ने र काँडे तार लगाउने टपमा यस्तो काम भइरहेको छ साथीहरू। अहिले त्रिवी क्रिकेट मैदानमा हामीले देख्न सक्छौँ यो बिहानी पखमा भने त्यसै गरी यतापट्टि पनि देख्न सकिन्छ। यो प्याराफिट साइडतिरको दृश्य हो। यसरी चाहिँ एनपिएल सिजन 2 को तयारी धमधारको साथमा भन्नुपर्छ साथीहरू। त्यसै गरी यो 5 नम्बरमा पनि हामीले देख्न सक्छौँ काम निकै नै अगाडि बढेको छ। यता चारवटै प्यानल बक्स राखिसकेको छ भने लिफ्ट चाहिँ एकदमै टेक्निसियन साथीहरू माथि उक्लिनको लागि यहाँ जडान अवस्थामै छोडेको छ, किनभने अब चाहिँ यसमा फ्लड लाइटको काम हाम्रो अगाडि बढ्ने कुरा हामीले सुनिसकेका छौँ भने अब यसमा चाहिँ फ्लड लाइट थप गर्नुपर्ने काम अब बाँकी रहेको हुनाले यहाँ लिफ्ट चाहिँ छोडेको छ यतापट्टि भने त्यसै गरी यता 6 नम्बरमा पनि हाम्रो अब यो दुईवटा प्यानल बक्सलाई राखेर अब यसमा पनि फ्लड लाइट थप गर्ने काम हाम्रो अगाडि बढ्नेछ साथीहरू। यसरी देख्न सकिन्छ साथीहरू। यो साइडबाट पनि देख्न सकिन्छ, यो हो हाम्रो भिआइपी जोन र यतापट्टि देख्न सकिन्छ ग्राउन्ड र अगाडिपट्टिको यतापट्टि जाली, जालीमाथि काँडे तार र कलर लगाएर चाहिँ एकदमै यसमा चाहिँ तयारी पुरा भइसकेको कुराको मैले हजुरहरूलाई जानकारी गराएँ। त्यसै साथ यता 2 नम्बर हाइमास्ट र 2 नम्बर हाइमास्टमा भने फ्लड लाइट जडानको काम बाँकी नै छ भने प्यानल बक्सहरू चारवटै राखिसकेको छ। यता भिआइपी जोनले छेकेको छ, म त्यहीँ गएर हजुरहरूलाई देखाउने छु भने यसरी त्रिवी क्रिकेट मैदानको यो बिहानी जबरजस्त नतिजा तपाईहरूलाई आज मैले अपडेट गराइरहेको छु साथीहरू। यसरी देख्न सकिन्छ त्रिवी क्रिकेट मैदानमा भने अहिले यता ग्राउन्डमा पनि पुरै हाम्रो पाल ओछ्याएको थियो भने अहिले हटाएर चाहिँ यसमा चाहिँ सुकाउने काम अगाडि बढिरहेको छ भने त्यसै साथ यतापट्टिको यो ट्रस्टमा भने हाम्रो सिट जडानको काम अगाडि बढिरहेको छ। त्यस्तै गरी यतापट्टि पनि हाम्रो ट्रस्ट थपेको छ साथीहरू, यो देख्न सकिन्छ। यसमा पनि सिट जडान हुने हो। त्यस्तै गरी 1 नम्बरमा पनि हाम्रो प्यानल बक्स राख्ने काम सकाइसकेको छ भने यसमा पनि लाइटहरू थप गर्नुपर्ने काम बाँकी छ। त्यसै गरी मैले यहीँबाट हजुरहरूलाई जानकारी गराएँ, यो हो हाम्रो 6 नम्बर हाइमास्ट। 6 नम्बर हाइमास्टमा भने हाम्रो वायरिङको काम त अगाडि बढिरहेको छ, तर दुईवटा प्यानल बक्सहरूलाई चाहिँ निकालेर राखेको छ भने यो बक्सहरूलाई पनि चाँडै नै राखेर यसमा वायरिङको काम अगाडि बढ्ने नै छ। त्यस्तै गरी यो साइडबाट यता प्यारादृश्य पनि देख्न सकिन्छ भने ग्राउन्डको दृश्य चाहिँ यस्तो छ साथीहरू। त्रिवी क्रिकेट मैदानमा यो हो हाम्रो 5 नम्बर हाइमास्ट र यसमा चाहिँ ढकमक्क लाइटहरू जडान भएको दृश्य हामीले देख्न सक्छौँ। त्यसै गरी यो हो हाम्रो 4 नम्बर, यसमा पनि केही लाइटहरू जडान भयो भने केही थप गर्नुपर्ने बाँकी छ। साथीहरू, हिजो धेरैको कमेन्ट देखेँ मैले, रुखहरू कहिले काटिन्छ भनेर। रुख काट्न धेरै समय नै लाग्दैन हैन। भने यतापट्टि चाहिँ यो रुख भयो एउटा र दुईटा अनि यो तीनवटा, यो तीनवटा रुखहरू भने काट्नको लागि वन विभागले अनुमति दिइसकेको छ भने एउटा रुख यता काटिसकेको पनि छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो पनि चाँडै नै काटेर हटाउने काम हाम्रो अगाडि बढ्नेछ। यस्तो छ अहिले बिहानी पखको त्रिवी क्रिकेट मैदानको दृश्य मैले हजुरहरूलाई अपडेट गराएँ साथीहरू। भने आजको कामको प्रगति के कस्तो हुन्छ त, मैले त्यो प्रगति ल्याएर फेरि पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिन चाहन्छु। हवस् त, धन्यवाद। जय देश जय खेल। हजुरको दिन शुभ रहोस्।